दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्नेछौँ। 11औं एमालेको महाधिवेशनबाट चाहिँ नि संस्थापन पक्ष झन् बलियो देखिएको छ। यो बलियो हुनुको कारण के त? वर्तमान अध्यक्ष केपी शर्मा ओली नै 11औं महाधिवेशन झन् बलियो भएर आउनु भएको छ। यसले के सङ्केत दिन्छ? एमालेभित्र क्रान्तिको चाहिँ एक खालको ज्वार भट्ने चाहिँ बाहिर आएको थियो। केही क्रान्ति हुन्छ कि, केही विद्रोह हुन्छ कि भन्ने संवाद पनि चलेको छ। अब केही पुस्तान्तरको सम्भावना छ, विद्रोहको सम्भावना छ भन्ने पाटो निस्तेज भएको छ। झन् 11औं महाधिवेशनले केपी शर्मा ओलीलाई बलियो बनाइदिएको छ। अब यसको प्रभाव कस्तो पर्ला पार्टीभित्र, पार्टी बाहिर? आज हामी यो पाटोमा केही संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। त्यसैगरी निर्वाचनमाथिको आशंका, निर्वाचन नहुने अनिश्चित भन्दैछन् नेताहरू, किन यो संवाद चल्दैछ त? निर्वाचन फागुन 21 गते हुन्छ कि हुँदैन? हुन्छ भने आधार के त्यसको, हुँदैन भने के कारणले नहुने हो त? र यो निर्वाचनले देशलाई निकास दिन्छ भने आधार के हुन्? हुन त थुप्रै पार्टीहरू चाहिँ सरिक भएका छन् निर्वाचनको लागि भनेर तयारी गर्दैछन्। काङ्ग्रेस लगायतका ठुला पार्टीहरूले पनि तयारी गरिरहेका छन् आशंकाका बीचमा, तर यसको निकास के हो? त्यसगरी भाद्र 23 र 24 गतेको घटनामा जोडिएका छन् तत्कालीन सरकारका व्यक्तिहरू। प्रधानमन्त्री मन्त्रीमाथि अनुसन्धानको लागि, बयानको लागि जाँचबुझ आयोगले बोलाउँछ भन्ने संवाद छ, तर योभन्दा अगाडि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको छ, म कुनै पनि जाँचबुझ आयोगमा चाहिँ नि म जवाब दिन जाँदैन। अब यो जाँचबुझ आयोगले केपी शर्मा ओली लगायत व्यक्तिहरूलाई बयानमा बोलाउन सक्ला? किनकि तत्कालीन प्रहरी प्रमुखलाई बोलाइसक्नु भएको छ, चन्द्रकुबेर खापुङलाई बोलाइसक्नु भएको छ र सशस्त्र प्रहरीका प्रमुखलाई पनि बयान लिइसक्नु भएको छ, काठमाडौँका सिडिओलाई पनि लिइसक्नु भएको छ, तत्कालीन सिडिओलाई पनि यो संवादमा जोडिसक्नु भएको छ, बयान लिइसक्नु भएको छ। अब चाहिँ संवाद भनेको चाहिँ प्रश्न भनेको तत्कालीन प्रधानमन्त्री लगायत गृहमन्त्रीलाई चाहिँ अनुसन्धानको दायरामा अर्थात् बयान लिन सक्छ सक्दैन भन्ने महत्त्वपूर्ण विषय। त्यो आँट यो सरकार राख्न सक्छ, जाँचबुझ आयोगले राख्न सक्छ। हामी यो पाटोमा संवाद गर्छौँ। लगायत यो सरकारमाथि उठेका प्रश्नको पाटोमा पनि केही संवाद गर्छौँ। देश कता जाँदैछ, देशलाई निकास पाउने आधार छ कि छैन यो निर्वाचनबाट, यो सरकारबाट? र नेताहरूले संविधान त छैन भनिसक्नु भएको छ, संविधान ड्रिल हुनु दिँदैन भनिरहेका छन्। यस बीचमा देशको अवस्था के हो र देशलाई निकास दिन सक्ने बाटो के हो त? यो बाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक बोधराज न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ। केपी शर्मा ओलीको विरुद्धमा एक खालको काहीँ विद्रोह हुन्छ कि भन्ने संवाद चलिरहेको थियो, तर 11 महाधिवेशनले झन् बलियो बनाइदिएको देखिन्छ हेर्दाखेरि त्यो परिणामले। यो परिणामले हेर्दै गर्दाखेरि नेकपा एमाले भित्र केही आक्रोश र बाहिर पनि आक्रोश थियो केपी शर्मा ओलीमाथि। जुन खालको घटना परिघटना आयो त्यो केपी शर्मा ओली पनि त्यसको केही हकदार हुन्, त्यसको जिम्मा लिनुपर्छ भन्ने संवादका बीच पनि झन् बलियो भएर आउनुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो पक्कै पनि नेकपा एमालेमा अहिले संस्थापन पक्ष मजबुत रूपमा अगाडि बढेकै देखियो। यो मत परिणामले र त्यहाँ निर्वाचित समूहगत रूपमै ओली का समूहहरू नै अगाडि हाबी भएरै आए र केही हदसम्म मात्रै इतर समूहबाट प्रवेश देखियो र यो अर्ली पनि थियो, अलिकति हतारमा पनि थियो र योभन्दा अघिल्लो अधिवेशन पनि हतारमै थियो। यो मानेमा चाहिँ केपी ओलीले आफ्नो दल र आफ्नो हैसियत समय अनुसारको सदुपयोग चाहिँ गरेको मानियो। किनभने अघिल्लो पटकको दशौं महाधिवेशनमा पनि उमेर हद 70 वर्ष थियो, आफ्नो एज उमेर कट्छ भनेर त्योभन्दा अगाडि नै
संशोधन गरिदिनु भयो।
होइन त्यो संशोधन गरिएन, त्यतिखेर 70 नपुग्दै अधिवेशन गरियो, 74लाई त गइहाल्यो नि भनेर आएको हो क्या एज आफ्नो 4 वर्षलाई। अहिले पनि 1 साल अगाडि नै आयो। यतिखेरै किन आयो भनेदेखि जब ओलीलाई यताबाट निस्किन पर्ने अवस्था रह्यो सरकारबाट बाहिरिएर, अनि त्यसपछि माहौल अलिकति बनिसके पछाडि तिनैवटा दलका नेताहरू र मुख्य नेताहरूलाई चाहिँ पन्छाइनुपर्छ भन्ने जुन परिस्थिति सिर्जना भयो, अब तिनैवटा दलमा गणतन्त्र आयो भनेर हामीले पनि संवाद गर्दाखेरि भनेका थियौँ, लोक गणतन्त्रको प्रवेश अहिले तिनवटा दलमा, यी तिनटै राजाहरू त फालिए नि भनेर जेनजी आन्दोलन पछाडि हामीले संवादमा हामी सबैले त्यही कुराहरू गरेका थियौँ र त्यति बेला नै उनीहरू आफू जोगिनलाई ओलीले यो अधिवेशनलाई अगाडि सारे।
यद्यपि नेकपा एमालेलाई अहिले अधिवेशन गरिहाल्नु पर्ने कुनै जरुरी थिएन, एक साल अझै बाँकी थियो होइन। र उनले यो अपर्च्युनिटीलाई एकदम सदुपयोग गरे आफ्नो निम्ति। तर विडम्बना, यो विडम्बना हो फेरि
किन
नेकपा एमालेको लागि सबैभन्दा घातक अवस्था हो यो। एमालेको लागि, राज्यको लागि चाहिँ सुखद हो फेरि
केपी शर्मा ओली आउनु
आउनु।
एमाले किन घातक, त्यसो भए राज्यको लागि किन चाहिँ उहाँ चाहिँ फलदायी?
यो के छ भने एमालेको लागि अब ओलीकै नेतृत्वमा जति एमालेबाट बाहिरिएका मान्छेहरू छन्, आखिर अहिले रासोपामा भनौँ, आखिर अन्य दलहरूमा भनौँ, आखिर पुराना दलदेखि रुष्ट हुनेमा भनौँ, तीनवटा दलहरूबाट मान्छे रुष्ट भएर अन्य समूहमा र अन्य अभिव्यक्ति दिएर बाहिर निस्केका छन्। ती मान्छेहरू अब यिनै पात्र हुँदाखेरि समेटिन सक्दैनन्। जस्तो भीमरावलाई फर्किने ठाउँ हरायो,
तपाईँले भनेको चाहिँ नि केपीको चाहिँ नि लोकप्रियताभित्र पर्न सक्दैन, त्यो न्यायोचित हुँदैन उहाँको दृष्टिबाट।
अब पर्दैन, जस्तो पर्दैन। भोलि गएर यो एउटा मोर्चा छ नि, नेप्लिज कम्युनिस्ट पार्टी भन्ने, एनसिपीवाला, हेर्नुहोस् है, त्यो मोर्चामा अटाएन र त्यो मोर्चा फेरि विघटनमा गयो भने पनि फेरि त्यहाँबाट उनीहरू एमालेमा फर्किने चान्सेस रहेन। ओली नै हुँदाखेरि त जान सक्दैन नि। त्यसकारण एमालेलाई अनि अर्को त्यो त गयो गयो, नयाँ पिँढी र तपाईँको अहिले रुष्ट पिँढी, रुष्ट व्यक्तित्वहरू, त्यो समाज एमालेदेखि अथवा पुराना दलदेखि रुष्ट समाजलाई चाहिँ तिनीहरू चाहिँ अब आकर्षणको पपुलिस्ट मतको लागि चाहिँ नेकपा एमालेलाई ठाउँ रहँदैन, त्यो चाहिँ फर्केर दिँदैनन्।
यो समय किन त्यसो भए थोरै म प्रश्न पार्छु।
अनि
केपी ओलीकै विरुद्धमा चाहिँ पार्टीभित्र पनि एक खालको संवाद गुन्जिएको थियो, उहाँले पार्टीलाई सामूहिक भावमा चलाउन सक्नु भएन, विधि पद्धतिमा चलाउन सक्नु भएन, घुमण्ड, दम्ब, आफूलाई मन परेका मान्छेलाई चाहिँ नि प्रथम स्थान दिने भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि झन् यो 11औं महाधिवेशनमा उहाँ त बलियो भएर आउनुभयो, उहाँकै प्यानल बलियो भएको देखिन्छ हेर्दाखेरि। भनेपछि यो खालको व्यक्तिमाथि फेरि एमाले किन विश्वास गर्यो त्यसो भने नेता कार्यकर्ताहरूले?
दलमाथि त उनको हाबी भएकै हो, मैले भने दलको हाबी भयो र उनले आफ्नो शक्तिको चरम दुरुपयोग सत्तामा हुँदा पनि गरे हो, अहिले पनि गरेका छ।
अब झन् सजिलो भएन। हिजो उहाँले व्यवस्था दशौँको कुरा गर्ने हो भने व्यवस्थापन गरेर आउनु भएको थियो, सबै समूहकोलाई चाहिँ विभिन्न चाहिँ पदपूर्ति गरेर चाहिँ आफू अध्यक्ष बन्नु भएको थियो।
अब हुँदैन,
यसबाट त चुनावबाटै आफ्नो प्यानल चाहिँ खडा गर्नु भएको छ, अब झन् बलियो हुनु भएन।
हुँदैन। बढी चाहिँ भयो, बढी एउटा चिज हुन्छ, नेकपा एमाले बढी हुँदैन। ओलीमा भएको एउटा नकारात्मक प्रवृत्ति छ जुन ओलीमा हुनु हुँदैन थियो र हामीले ओलीमाथि होइन यसरी आगो विष बमन गर्नुपर्नेको कारण भनेको ओलीको एउटा मती छ, त्यो हो अहङ्कार। त्यो अहङ्कार चाहिँ वृद्धि हुन्छ, बढ्छ।
अब घट्छ कि बढ्छ त्यसो भए
यो अहङ्कार थेग्नै सकिन्न
यहाँबाट?
यहाँबाट, होइन। ओलीको अहङ्कार कम हुनेवाला छैन, यो निस्तेज बढ्नेवाला छैन, उनी सुध्रेर आउनेवाला छैनन्
यति मात्रै होइन, उहाँले मन पराएका र नेपाली समाजमा त्यति मन नपराएका भनौँ, पार्टीभित्रै त्यति मन नपरेका मान्छेहरू पनि झन् बलि भएर आएका छन्।
सबै एकदम। अब तपाईँको के छ भनेदेखि अब 2-4 दिनमै तपाईँले यसको परिणाम देख्नुहुन्छ सायद अहिले मैले दिएको अभिव्यक्तिलाई नै। अब तपाईँको ओली पक्षधर र ओली जिते हुन्थ्यो भन्ने हिसाबमा बसेको त्यो तबकाले मलाई खपिसक्नु नगरिकन आजबाट अर्याल फेरि ओहिरिन सक्छ यो अभिव्यक्तिबाट, किनभने यो दम्भ र अहङ्कारको पनि उजागर बढी भएको छ। त्यो भएको हुनाले नेकपा एमालेलाई घाटा छ र नेकपा एमाले संस्थागत रूपमा नै यो राज्यलाई गौण बनाएर दलगत स्वार्थको निम्ति चलेको पार्टी हो। त्यो पार्टीमा पार्टीको शक्ति चाहिँ कमजोर हुन्छ, त्यो कमजोर हुनु चाहिँ राज्यलाई फाइदा हो। मैले अघि त्यसरी घुमाएर भनेको थिएँ,
थप प्रश्न पार्नुहोस् है, विगतमा केही भयो भने केपी शर्मा ओलीको कटाक्ष गर्न सक्ने चाहिँ पदाधिकारीमा त्यो खालको सङ्ख्या थियो, विपक्षमा उभिन सक्ने बलियो सङ्ख्या थियो। अब त केपी शर्मा ओलीकै पक्षका मान्छेहरू चाहिँ बलियो भएर आइदिँदाखेरि उहाँले गरेका गल्ती कुरालाई पनि स्वीकार्न सक्ने, त्यसको विरुद्धमा जान सक्ने सङ्ख्या कम देखिँदै गर्दाखेरि देशलाई फाइदा हुन्छ कि त्यहाँबाट एकलौटी ढङ्गले चाहिँ पार्टीबाट आइसकेका व्यक्तिलाई देशलाई फाइदा हुन्छ कि तपाईँले अघि भने अहङ्कार झन् पलायो भने त्यो घातक हुनसक्छ।
राज्यलाई फाइदा हुन्छ, जन बढिन्छ, जनघात हुन्छ, अहङ्कार पढाउँछ। यो चाहिँ कस्तो भनेदेखि संयुक्त परिवारमा बसेका ठाउँमा होइन, अनि तपाईँको दाजुभाइहरू सबै बसेका हुन्छन् नि, दाजुभाइ 2-3 भाइका परिवार बसेका ठाउँमा एक भाइ हाबी भएर आएर अन्य भाइहरूले चाहिँ कोही कमाउने नाममा, कोही चाहिँ अब कार्य सार्य अथवा काम गर्ने नाममा गोठो जाने यताउति गरेर दुई भाइका सन्तानहरू चाहिँ जम्मै निक्ले। त्यो घरमा चाहिँ एउटा भाइ एक भाइका मात्रै परिवार रह्यो भने त्यो परिवारमा एकचोटि के हुन्छ भने हर्ष उल्लासै आउँछ। चार पाँचवटा सन्तान र एक भाइ मात्रै, जसको जो घरमा बसिया छ उसको परिवार मात्रै त्यहाँ रह्यो भने अर्को भाइका दुई भाइका परिवारहरू चाहिँ साइड लाग्यो भनेदेखि त्यो परिवारभित्र चाहिँ खुसियाली अलिकति बढ्छ, जिम्मेवारीभन्दा खुसियाली बढ्छ। नेकपा एमालेमा अब जिम्मेवारीभन्दा खुसियाली बढ्छ
कसलाई त्यसो भए, अरूलाई हुँदैन त्यसो भए।
ओली समूहलाई, अरूलाई त कहाँ हुन्छ र?
भन्न त लोकतान्त्रिक अभ्यास भनेको छ, यसको पूर्व सन्ध्या पनि केही पनि संवाद थियो भने टङ्क प्रसाद कार्की बनाउने संवाद पनि सुनिन्थे, त्यसै गरी भीमरावलको संवाद पनि सुनिन्थ्यो। हेर्दाखेरि यो चुनावलाई लोकतान्त्रिक अभ्यास भनेको छ, यो अभ्यास यहाँसम्म मात्रै समाप्त भएर अगाडि बढ्छ कि लोकतान्त्रिक अभ्यास कायम गरेर त्यो प्रतिस्पर्धा मात्रै थियो, अब हामी सबै एमाले भने चाहिँ नि एक खालको व्याख्या हुँदैन त्यसो भए त्यो पार्टीभित्र,
भीमरावलको हालत चाहिँ हुँदैन। भीमरावललाई साथीले मात्रै माया गरेका थिए, यसमा चाहिँ ईश्वर पोखरेललाई केही हदसम्म पार्टीले पनि माया गरेको छ।
त्यो चाहिँ अवस्था हुँदैन त्यसो भए।
अहिलेको मत परिणामले, यो मत परिणामले होइन, भीमरावललाई साथीले मात्र साथ दिएका थिए। यद्यपि भीमरावलका पालामा पनि ओलीको योभन्दा बढी ठुलो दबदबा थियो, ओली यति गिरेका थिएनन् र भीमरावललाई लखेट्नुसम्म खेद्नुसम्म खेदिएको थियो। त्यो अवस्था खेद्न सक्ने अवस्था चाहिँ ओलीसँग हुँदैन। र अब अहिलेको ईश्वर पोखरेलको हकमा चाहिँ उनीलाई पार्टीले माया गरेको ठाउँ भएको हुनाले यतिसम्म पनि पार्टीले माया गरेकै भन्नुपर्छ उनलाई चाहिँ।
केही उहाँका पक्षका मान्छेहरू पनि व्यक्तिहरू पनि चुनिएका छन्,
छन्, त्यो छन्। र मत आउँदाखेरिको पनि अवस्था यो चिज तपाईँको हिजो भीमरावलको भन्दा अलिकति फरक ढङ्गको छ, त्यो देखियो।
त्यो बलियो देखियो,
यतिखेर तपाईँको केपी ओलीलाई मत हाल्नु र महेश बस्नेतलाई मत हाल्नु चाहिँ उनीहरूलाई हामीले अन्यथा गरे भन्नु हुँदैन। महेश जस्तो सुकै पात्र भए पनि होइन, मैले त उसलाई त ठोक्ने बस्नेतै भनेर राख्छु नाम मैले, महेश बस्नेत मैले गर्दाखेरि उनले चाहिँ जतिखेर पनि बोल्दाखेरि उनकोमा राजनैतिक कहिले पनि राजनैतिक रूपमा यो विकास निर्माण यताउति केही भन्नेमा हुँदैन उनको कुरो।
तर पार्टीको लागि महेश बस्नेत किन त्यसो तपाईँले आरोप लगाउनु?
उनको ठोक्ने, किमा बनाउने, थचार्ने, बाटो छेक्ने, होइन, को आउँदो रहेछ अचार बनाइदिन्छु, यस्ता यस्ता चाहिँ कमन शब्द हुन् महेश बस्नेतका।
उहाँमा नेताको चाहिँ नि त्यो स्वाद त्यो सुगन्ध देखिँदैन उहाँमा,
नेता राजनैतिक शब्द हुँदैन, राजनैतिक रूपका डिसिजनहरू आउँदैनन्, अभिव्यक्तिहरू आउँदैनन्। कहीँ गएर भनिहाल्यो भनेदेखि उनी चाहिँ त्यो कुट्ने पिट्ने मार्ने ठोक्ने। यद्यपि मैले उनले कुटेर मलाई घाइते भयो भन्ने मान्छे भेटेको छैन। म महेश बस्नेतलाई 60 सालदेखि राम्रैसँग चिन्छु होइन, र पनि त्यो त मैले कुटेकै चाहिँ देखाएको छैन, तर बोल्दाखेरि नकुटिकन हिँडेको पनि मैले सुनेको छैन। त्यसका बोलीमा कुट्ने भयो पछाडि अनि जहिले पनि ठोक्ने भने हुनाले अनि मैले ठोक्ने बस्नेतै भनेको छु।
बोली मात्र कुट्नुहुन्छ। पूर्व मन्त्री पनि हो, खेलाडी पनि हो, पूर्व मन्त्री उहाँ खेलाडी पनि हो।
यति बेला उनलाई भोट दिनु पर्थ्यो, एमाले दिनु अन्यथा मान्दैनौँ हामी। राजनैतिक नभए पनि यो बेला नेकपा एमालेलाई
देश र जनतालाई कति फाइदा थियो अर्को पार्ट हो, तर उहाँले आफ्नो पार्टीलाई बचाए, जोगाउनलाई प्रयास गरे।
पार्ट हो, दल र सङ्गठनको लागि हुन त युथ फोर्सकै मान्छे हो, अध्यक्षबाट सुरु भएर आएको मान्छे, त्यसको लागि चाहिँ उनले त्यो उठाएको अभियानलाई चाहिँ हामीले नकार्नु हुँदैन। किनभने है पार्टीले त भोटै हालिहाल्यो, जिताएरै लगो, उसले त सम्बोधन गरि नै हाल्यो, सचिवमा पहिलो स्थानमै लिएर गएर राखेको छ, त्यसलाई त उनीहरूले सम्बोधन गरिहाले।
हामीले भन्दा पनि पार्टीले चाहिँ नि नकार्नु हुँदैन भन्ने तपाईँको संवाद हो।
हामीले पनि अब उसको राजनैतिक नेचर भोलि राजनैतिक पोस्टमा आउँदाखेरि कतिसम्म विरोध गर्ने, यो हुँदैन, त्यो त्यस्तालाई मन्त्री नदेऊ, गृहमन्त्री महेश बस्नेत जस्तो मान्छेलाई के बनाएको मन्त्री भनेर भोलि सरकारमै आयो भने पनि यो प्रश्न उठाउँला हामी, हामीलाई केही आपत्ति छैन, हामीलाई सब उठाउँछ। तर दलको लागि चाहिँ उसले यतिखेर कम्तीमा एकचोटि उपहार त दिनैपर्छ त, होइन होइन।
त्याग गरे उनले, त्यागको बदला उहाँले चाहिँ फल पाउनुपर्छ भने तपाईँको संवाद।
उनले श्रम गर्यो, त्यो श्रमको चाहिँ सङ्कटको बेला उभिएको हो, त्यो कहाँ थाप्या हो।
सङ्कटको बेलामा उभिएर चाहिँ नि कहाँ थापे
सङ्गठनका सामदाम दण्डभेद मध्येका होइन विभिन्न राजनैतिक रूपमा बस्दाखेरिका ती प्रोपगन्डाहरूमध्येको एउटा पार्ट हो राज्यलाई सब के शक्ति देखाउनलाई।
एमालेको सङ्कट मोचन भनौँ, त्यसो भए सङ्कट मोचन काम गर्नुभयो।
एमालेको सङ्कटको समयमा शक्तिको रूपमा सङ्कटमा शक्ति बनेर शक्ति र ऊर्जा बोकेर आएको मान्छे त्यो चाहिँ हो, त्यसलाई चाहिँ हामीहरूले त्यसलाई नकार्नु हुँदैन होइन। तर ऊ राजनैतिक रूपमा आएर जिम्मेवारी चाहिँ अझै पनि दिन यो उपयुक्त पात्र होइन नै भन्छु मैले। देशको जिम्मा लिँदा लिँदैन, पार्टीको जिम्मा लिने मान्छेले देशको जिम्मा लिँदैन।
उसले पनि विजयहरूलाई त शुभकामना दिनु राम्रै हो, तर मती सुध्रेर शुभकामना स्वीकार दिनु होला भन्नुपर्छ।
उहाँहरू सबैलाई शुभकामना छ, हाम्रो सबैलाई शुभकामना हुन्छ, सबैको उहाँहरूलाई सबैको शुभकामना छ हाम्रो त्यसबाट चाहिँ। अब चाहिँ नि अब केपी शर्मा ओलीको चाहिँ नि छाप कस्तो होला त, किनकि देशभरि किनको पार्टीमा त बलियो भएर आइसक्नु भएको छ,
यसले त छाप चाहिँ अन्तत के जनतामा त नेकपा एमालेको छाप बिग्रिन्छ, यसको छाप चाहिँ यतापट्टि गएर फेरि हाम्रो साइडमा असर पर्न सक्छ। भने पछाडि शेरबहादुरजीलाई पनि अलिकति
जोस जाँगर आउँछ।
खेमालाई उनी त आउँदैनन्, कन्फर्म छ उनी, किनभने विधान परिवर्तन गरेर पनि जाँदैनन्, दोस्रोपट्टि उठ्दा नि उठ्दैनन्, समयले पनि दिँदैन। तर शेरबहादुर खेमाले यो ऊर्जा बोकेर शेरबहादुरको शक्तिलाई अलिकति ओलीले देखाए तपाईँले हुँदैन भनेर त्यसलाई त्यो उचालेर फेरि नेपाली काङ्ग्रेसको गलत समूह भन्छु म, त्यो घाती समूह, राष्ट्रघाती समूह भन्ने पनि हुन्छ उसलाई।
अब अर्को पाटो
शेरबहादुरको समूहलाई चाहिँ त्यो चाहिँ फेरि हाबी हुन्छ, किनभने उताको भए पछाडि उसको हारा हुन्छ भने मेरो हारा किन नहुने।
केपी ओलीलाई हाम्रो चाहिँ शुभकामना छ, उहाँले गरेको काम चाहिँ देशको लागि हुन्, देशको हितमा भनौँ, देश निकै नै द्वन्द्वमा छ, उहाँलाई चाहिँ हाम्रो शुभकामना छ,
अनि शुभकामना एउटा कुरो शुभकामना नस्वीकार्दा नै हुन्छ। यदि हाम्रो शुभकामना स्वीकार्नु छ भने कम्तीमा प्रश्न चिन्ह उठाएको छ नि सार्वजनिक रूपमा जनताले, त्यो प्रश्न चिन्हहरूमाथि कि त जवाबदेहिता उनले त्यो दिनु पर्यो कि होइन भने गलत, यिनीहरू गलत हुन्, म माथि उठेको प्रश्न गलत हो भन्ने कुराको कामले जवाब दिनु पर्यो, कामले जवाब।
जवाबदेहिता भन्नुपर्छ।
अब मैले दिएर ओठले जवाब त जति पनि दिन्छन्,
अब अर्को पाटो यसमा मैले सोधिहालेँ, अब केपी ओलीलाई मात्रै प्रश्न उठाउँदाखेरि त वर्तमान अवस्था हेर्दाखेरि त केपी ओली गलत थियो भन्ने आधार पनि अहिलेको सरकार हेर्दाखेरि, अहिलेको काम गरेर हेर्दाखेरि त यहाँ पनि त देखिने हेर्दाखेरि।
त्यसो त भन्नु हुँदैन। हामीले सबै बरु सँगै लिएर गएर ओलीलाई नै जिताएर लिएर आए पछाडि पुरै एमाले खराब थियो भन्न चाहिँ पाउँछौँ हामीले, गलत व्यक्तिलाई संरक्षण गरेर बसे भन्न पाउँछौँ। हामीले उठाएका प्रश्नहरूको जवाबदेहिता नबिहोर्ने व्यक्तिलाई त्यो दलले अझै संरक्षण गर्छ भने पछाडि हामी त्यो ओलीलाई मात्र दोष दिँदैनौँ, अब पुरै दलै दोषी हो।
अब अर्को पाटो यसमै केपी शर्मा ओली बलियो भएर आउनुभएको छ, उहाँको वरिपरि मान्छे पनि हिजो जसै साथ दिनुहुन्थ्यो ती मान्छे अझै बलियो भएर आउनुभएको छ। अब सम्भवतः हिजो केपी ओलीले भन्नुभएको थियो मलाई कसैले पनि चाहिँ नि छुन सक्दैन भन्ने एक खालको वरिपरिको संवाद थियो, ती मान्छे झन् बलियो भएका छन्। र यता चाहिँ सरकारको चाहिँ जाँचबुझ आयोगले चाहिँ नि केपी शर्मा ओलीलाई लगायत केही पात्रहरूलाई चाहिँ नि केही व्यक्तिहरूलाई चाहिँ नि बयानको लागि बोलाउने भन्ने संवाद छ। विगतमा चाहिँ केपी शर्मा ओलीले बोलिसक्नुभएको छ प्रष्ट रूपमा, म बयान दिन जाँदैन, हाउको सरकारले भनेको कुरा म मान्न सक्दैन, असंवैधानिक सरकारले भनेको कुरा म र त्यो छानबिन आयोगले भनेको कुरा म मान्न सक्दैन, उहाँले जवाब दिइसक्नु भएको छ। अब त झन् उहाँको यो एक स्वर एक ढिक्का हुने चाहिँ नि पार्टीबाट त्यो यथार्थ देखिन्छ हेर्दाखेरि, कसैले पनि उहाँको संवादलाई कटाक्ष गर्न सक्दैन, केही समय अगाडि चाहिँ गरिरहेको संवाद सुनिन्थ्यो हेर्दाखेरि। अब सरकारको जाँचबुझ आयोगमा केपी शर्मा ओली चाहिँ नि बयान दिन झालान् र त्यो ल्याकत त्यो तागत यो सरकारको छानबिन आयोगले राख्न सक्छ?
कानुन त अथवा हामीले यतिको मिडियाबाट बोल्दाखेरि अलि अप्ठ्यारै शब्द होला, तर यथार्थ बोल्नै पर्छ, तितो छ सत्य भन्नै पर्छ। न ओली त्यो आयोगमा जान्छन्, न आयोगले ओलीलाई समातेर ल्याउँछ। समाउन पाइन्छ, आयोगमा नजान पाइयो,
किन सक्दैन त्यसो भए?
हो यही हो डर, भय, त्रास।
जवाब त यहाँनिर चाहियो नि त, सरकार डर्छ।
सरकार त के हो र, सरकार अहिलेको सरकार के हो र भने
त्यसो भए केपी शर्मा ओलीले भनेकै सरकार हो, यो हाउको सरकार हो।
अब यो सरकारले त्योभन्दा माथितिरको हैसियत राख्नै सकेन नि। यो सरकारले जहाँनिर ओलीको शक्ति यो त आउँछ त, हामीले त्यतिखेरै भनेका थियौँ, गीत गाएर हिँडेका थियौँ मैले, तपाईँको सकभर टिकटक बनाएर धेरैभन्दा धेरै मान्छे कहाँ हात पुगोस् भनेर भनेको थिएँ मैले। भोलि यिनलाई कानुनले छुँदैन, आजै राति नसमाई हुँदैन भनेर भनेको थिएँ मैले।
कहिले भनेको? 23 24 गते।
23 24 गते 25 गते नै भने नि, त्यो के 27 गते सरकार बनाउने बित्तिकै 27, 28, 29मा मैले हरेक दिन 30 गतेसम्मको भदौभरि मैले यो गाना गाएँ। त्यतिखेर नसमाते पछाडि आज कसरी समाउने? के अभियोजन समाउने? अब समाउन पाइन्छ गौरी आयोगको प्रतिवेदन अनुसार। अब प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन भन्ने डर भइसक्यो। अब
अब संविधान पढ्दाखेरि त सजिलैमा थाम्न सक्छ संविधानको। अब केपी शर्माले चाहिँ नेताहरूले भनिसकेको छ यो संवैधानिक सरकार होइन, असंवैधानिक सरकार हो, यो सरकारै होइन, हाउको सरकार भन्दै हुनुहुन्छ। त्यसै गरी चाहिँ नि मैले यो प्रश्न तपाईँलाई किन गरेँ, सक्नु सक्छ भने किन प्रश्न तपाईँलाई गर्दैछु भने, प्रश्न उठाउँदै चिन्ह खडा गर्दैछु भने, किनकि गुन्डुबाट त केपी शर्मा ओली, महेश बस्नेत लगायतका नेताहरूले बोलेकै हुन्।
केपी शर्मा ओलीलाई चाहिँ कसैले छुन सक्दैन, समात्न सक्दैन भनेपछि त त्यतिभन्दा पनि सरकारले समातेन भने त फेरि उहाँहरू सरकारले बोलेको छ यो संवाद र समितिले बोलेको छ यो संवाद, त्यो आँट अब गर्नु सक्छ त भन्ने संवादमा त्यसो सक्दैन।
म त 90% होपफुल छु, सक्दैन होइन, कारण पनि भनिदिन्छु।
अर्को हप्ता भन्ने शब्द जोडेको छ त,
त्यो जोड्या छ, अर्को हप्ता आएन नि।
तत्कालीन गृहमन्त्री, गृह सचिव र तत्कालीन प्रधानमन्त्रीलाई बयान दिन लाउने।
आज सुन्नुहोस्, आज 3 गते, आज 3 गते हो, भोलि पर्सि यो गौरी आयोगको दिएको म्याद सिद्धिँदैछ। 90 दिनको समय दिएको थियो, त्यो एक महिना थपिएको समय भयो।
एक महिना थपिसक्यो नि फेरि
अब अहिले यो ल्याउन नसकिया हुनाले यो म्याद थपियो, यो नाटक भयो।
नाटक हो त्यसो भए यो,
अब फेरि एक महिनासम्ममा तपाईँको सबै व्यक्तिहरू कहाँ गइसकेका हुन्छन्, यो सरकार टिको रह्यो भने चुनावमा गइसकेका हुन्छन्। आज एक महिनाको दिन त नोमिनेसन हुन्छ प्रतिदिन, यो नाटक खत्तम होइन, होइन आचार संहितै सुरु भइसक्छ।
त्यसपछि नाटक खतम। एक महिनापछि त आचार संहिता के छैन सुरु के पक्राउ गर्ने,
दुई, दोस्रो सरकारको, यो सरकारको के रह्यो अब त्यतिखेर तपाईँको पक्राउ गरेर अर्को कसलाई पक्रिँदैछ? यो देशको एउटा जिम्मेवार दलको अध्यक्षलाई, बलियो पार्टीकै होइन, त्यो पार्टीको अध्यक्षलाई समाउँदैछ, त्यो पनि पुनर्निर्वाचित पुनर्ताजगी भएर आइसकेको पार्टीको अध्यक्षलाई समाउँदैछ।
बलियो पार्टीकै भनौँ नेतालाई।
अनि दोस्रो कुन बेला निर्वाचनको मुखमा, तेस्रो तपाईँको यही दलले भाग लिएन भने चुनाव चाहिँ कसरी गर्न सक्छ?
ल अर्को पाटो बाई the way तपाईँले भन्ने कुरा छानबिन ल्याइहाल्यो भने त्यो आँट गऱ्यो भने के हुन्छ त?
अनि अर्को पनि म यसमा थपिदिन्छु, नसक्नुको अर्को पनि कारण भन्छु मैले। अहिले ओलीलाई लिएर आएर समाउने भनेको त्यही शक्तिको चरम दुरुपयोग गरेर जेनजीका भाइ बहिनीहरूलाई मारियो। योभन्दा ठुलो अभियोग त्यो दिनकोमा र अहिलेको आयोगमा छैन। शक्तिको चरम दुरुपयोग गरियो र त्यो त्यत्रो बल प्रयोग गर्नु जरुरत थिएन, जरुरतभन्दा ज्यादा बल प्रयोग गरेका कारणले गर्दाखेरि गृहमन्त्री र प्रधानमन्त्री दोषी हुन् भनेर ठहर्नु पर्यो। यो ठहर्नको लागि तलका व्यक्तिहरूले अभियोजन लगाइदिन पाए, उनले जवाफ दिएनन् भने अभियोजन स्वीकार्य भयो, समातेर लिएर जेल हाल्नै पाइयो। कानुन त काहीँ कतै रोकिँदैन। तर ओलीले को बयान आएन भने यो आयोगको प्रतिवेदन सार्वजनिकै हुँदैन। किन हुँदैन भने हिजोको तपाईँको दुईवटा अरू दुईजना छन् नि त शक्तिशाली, त्यता मैले पात्र भनेको थिएँ, सिङ्गल पात्र शेरचन्द ओली भनेर, बाँकी चण्ड र शेर र चण्ड त बाँकी छन्। तपाईँको त्यो डढेका नोटहरूको फरेन्सिक टेस्टमा खरानी नोटकै हो र नोटका टुक्राहरू ओरिजिनलै हो। यो रिपोर्ट त सिआइबीले प्राप्त गरिसकेका छ होइन, धेरै समय भइसक्यो। त्यो आयो, त्यो प्रतिवेदन सरकारलाई बुझाएर त्यसको सार्वजनिक हुने बित्तिकै पहिला शेरबहादुरजीको घरबाट होइन तत्कालीन परराष्ट्र मन्त्री आरजू पक्राउ गर्नु पर्यो, यतापट्टि गएर तत्कालीन विपक्षी दलको नेता पुष्पकमल पक्राउ गर्नै पर्यो, अनि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का।
दीपक खड्का
यी त तपाईँको रिपोर्ट आउने बित्तिकै, त्यो आउने बित्तिकै त कुन होइन कुर्ने ठाउँ छैन सरकारलाई, कुर्यो भने सरकार बदमास भयो, त्यो छेक थुनमा गइहाल्यो। त्यसकारण त्यो प्रतिवेदन खोइ सार्वजनिक गरे। त्यो एउटा प्रतिवेदन आजभन्दा 3 महिना अगाडिको प्रतिवेदन यो सरकारले सार्वजनिक गर्न सकेको छैन भने गरेको दिन सब पक्रिहाल्ने हो, दुइटै तिनैजना भित्र गइहाल्ने हो। त्यो डढेको नोटको कारणले कुनै पनि अब ठाउँ छैन। प्रहरीले त्यो प्रतिवेदन जाने बित्तिकै सिधै इन्सपेक्टरले लुगा लगाएर गयो हुन्छ, माथिको आदेश भनेर कुर्नु पर्दैन, त्यो पक्रिन गयो हुन्छ। त्यो अवस्थाको सार्वजनिक गरेका छैन। अब समग्र एमाले हामी 1 लाख सिंहदरबारभित्र छर्छौँ भनेर खुलेआम महेश बस्नेतले भन्दै गर्दा र अहिलेको अधिवेशनबाट ऊ जितेर आउँदै गर्दा त्यो व्यक्ति यो सरकारले समाउने, जेनजीका भाइ बहिनी आए उही लिएर गएर तेर्सो परेका छन्, सम्झौता गरेर पठाइदिएको छ। दुर्गा प्रसाई आए, कसरी अगाडि बढ्ने म तपाईँको सम्बोधन गर्छु नि भनेर पठाएको छ। सकभर आन्दोलन नहोस् र म सत्ता छन्जेलसम्म कुनै पनि व्यक्ति नमरोस् र त्यहाँ अप्ठ्यारो अप्रिय घटना नघटोस्, त्यसबाट जोगिएर बाहिर निक्लिन पाए हुन्थ्यो भन्ने इच्छा शक्ति राखेर बसेको अहिलेको प्रधानमन्त्री अर्थात् सुशीला श्रीमानले तपाईँको नेकपा एमालेको सडक थेग्नुहुन्छ र त्यो प्रतिवेदन ल्याउनुहुन्छ?
के कार्यकाल खान्दोस् मलाई सम्भव छैन।
यो अचम्म हो, त्यसो यो अचम्म हो भयो भने।
ल्याउँदैन, त्यो आँटे भन्छ। यो अचम्म केही पनि होइन, यो विगतको निरन्तरता हो। के को अचम्म भन्नु
अब त्यसो भए अब संवाद जोड्नु, सरकारसँग पनि संवाद जोड्नु नि त। यो तपाईँ मेरो संवादले गर्दाखेरि पनि त्यो घटना भयो कि भन्ने एक खालको आभास स्वाभाविक पाटो हुन्छ। त्यो आक्रोश फेरि त्यो घटना नै आक्रोश जनतामा थियो, यो हामीले चाहिँ बाहिर ल्याइरहेका थियौँ र आक्रोश सडकमा आयो।
थियो
त्यसपछि घटना जे जे भयो त्यो घटना कसले जिम्मा लिने, अहिलेसम्म त्यो जिम्मा लिने मान्छे कोही पनि देखिरहेको छैन सडकमा।
छैन,
त्यो लिनु पर्थ्यो कसरी कसरी लिनु पर्थ्यो त्यो बाहिर आएको छैन। र त्यो सडकमा एक खालले हेर्ने हो भने सडकमा चाहिँ नि सुशीला कार्की पनि देखिनु भएको थियो, उहाँले आक्रोश बोक्नु भएको थियो, यस्ता मान्छे यस्ता नेताहरूलाई त छुट दिनै हुँदैन भन्ने चाहिँ उहाँले उकालो गर्नुभएको थियो। सबैले ताली बजाएका थिए, उहाँलाई हौसला दिएका थिए र त्यो घटना परिघटना कैयौँ पाटोमा चाहिँ उहाँ पनि जोडिनु भएको छ। समाचार पनि अहिले विगत आइरहेका छन्, बाहिर आइरहेका छन्।
आइरहेछ।
ओम प्रकाश लगायतका चाहिँ पात्रको संवाद जुन जोडिएको छ। तर उहाँहरू सरकारमा आइसकेपछि जुन आक्रोश उहाँहरूले पनि पोख्नु भएको थियो, धमाधम चाहिँ जुन जनताको पनि नेताहरूमाथिको चाहिँ प्रश्न थियो, त्यो प्रश्नलाई बुझ्दै नेताहरूलाई किन कटघरामा राख्न सकेन? अब प्रश्न त नेतामाथि गर्ने कि प्रश्न अब सुशीला कार्कीमाथि प्रश्न गर्ने?
हजुरले भनेकोलाई अगाडि बढेर जाउँ होइन, सुशीला कार्की मात्र होइन, हजुरले पहिल्यै पृष्ठभूमि भनिहाल्नुभयो मलाई अघि, हामीहरू लगायत नै भनेर। त्यो 24 गतेको आन्दोलनको जिम्मेवारी खुलेर छाती खोलेर होइन 5-7 दिन पछाडिदेखि नै रेकर्डेड हुने गरी 24 गतेको जिम्मा हाम्रो है भन्ने मान्छे चाहिँ मै हो। मैले अरूको मुखबाट चाहिँ सुनेको छैन, आफूले चाहिँ बोलेको छु।
उहाँहरूको विरुद्धमा चाहिँ ताकि चाहिँ नि विरुद्धमा चाहिँ नि भ्रष्टाचारको विरुद्धमा बोल्छ भने चाहिँ नि जिम्मा चाहिँ नि नेपाली जनताको हो।
हो एकदम। किनभने तपाईँको हिजो 23 गतेको आन्दोलन जेनजीको एउटा सामाजिक सञ्जालमाथि बन्द गरिएको आक्रोशसँगै आएको, त्यतिखेर तत्कालीन अवस्थामा त्यो वाइफाईको पासवर्ड मात्र भन्दाखेरि अप्ठ्यारो हुने भए पछाडि यो देशका व्यथितिहरूलाई पनि जोडेर 10वटा माग राखेर जेनजी सडकमा आएको थियो।
ताकि विध्वंसको लागि होइन, तोडफोडको लागि होइन,
विध्वंसको लागि आएको थिएन, उसलाई चाहिएको थियो, रिटर्नमा चाहिएको थियो वाइफाईको पासवर्ड
पारदर्शिता।
होइन। त्यो पारदर्शिता पछाडि जोडिया हो। पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, सुशासन, झन् 10वटा बुँदा छन् नि, ती 10वटा बुँदा यो समाजबाट उनीहरूले टिपेर सडकमा आउँदाखेरि चाहियो नि त, के का लागि जाने त सडक, त्यो थियो, त्यसको लागि उनीहरूले टिप्या हो, उनीहरूको आवश्यकता पनि हो र उनीहरूले टिप्दाखेरि रोजाइमा परेको सिद्धान्त पनि हो, त्यो जनताले पनि त्यो चाहेका थिए।
त्यसो देशलाई शून्यतामा बर्बादमा कसरी लग्यो? त्यसपछि बनेका चाहिँ नि सरकारले चाहिँ नि जनताको आक्रोशलाई किन सम्बोधन गर्न सकेन?
अनि त्यो म भन्दैछु। अनि 23 गते पछाडि, 23 गते 12-1 बजे पछाडि जेनजी जब रणमैदान होइन, जब रणमैदान भयो त्यतिखेर ऊ फुत्किएर भाग्न खोज्दै थियो, भाग्दा भाग्दै लखेटेर मारियो।
रणमैदानमा गयो,
यही सम्झौँ अहिले, भाग्दा भाग्दै लखेट्यो, किनभने उनीहरू आन्दोलनबाट बाहिरिने घोषणा गरिसकेका छन् 12-1 बजे नै। हाम्रो आन्दोलनमा घुसपेट भयो, घुसपेट भएको हुनाले यो आन्दोलनबाट साथीहरू हामीहरू फर्क्यौँ है भनेर आयोजकले भनिसकेका छ, भनिसक्यो भने फर्क्या। तर आयोजकका ती भनाइहरू त सबैका त्यो रणमैदानमा परेका मान्छेहरूको काना त पुग्ने कुरो भएन, उनीहरू त्यही मरे, भाग्दा भाग्दै मरे भन्नुपर्छ यसलाई, किनभने उनीहरू निस्किने थिए, उनीहरू लडेका होइनन्, उनीहरू भाग्दा भाग्दै लडे भन्नुपर्छ।
उहाँहरू लडेका होइनन्, भिडेका होइनन्।
किनभने त्यहाँ उनीहरूले सूचना पाइसकेका थिए भनेदेखि त्यो जेनजी भाइ बहिनी त्यहाँ बस्दैन थियो नि त, सूचना त उसमा पुगेन नि त होइन। त्यो नपुग्नुको कारणले आक्रोश अगाडि बढ्दै गयो। तर 24 गतेको चाहिँ सबै जिम्मेवारी कसले लिनुपर्छ भने यो व्यथितिका विरुद्ध बोल्ने व्यक्तिहरू जति सबै पत्रकारहरू, हामी जस्ता अभियन्ताहरू र यो सरकारको एग्निस्टमा बोल्नेहरू, र यसको जिम्मेवार चाहिँ पुराना दल हुन्। यी वातावरण त बनायो नि त, हामीलाई बोल्न बाध्य बनायो नि त, बोल्न बाध्य बनाए हामीलाई बोल्यौँ।
बोल्नसम्म ठिक छ, तर तोडफोडमा गएको जिम्मा चाहिँ नि कसले लिने त्यो अझै अतपत भएको छैन।
अब सुन्नुहोस्, हो म आउँदैछु त्यसमा, म आउँदैछु त्यसमा।
तोडफोडमा विध्वंसमा घर जलाई, सिंहदरबार जलाइए,
अब त्यस पछाडि त्यो जनताको दिमागमा यिनीहरू गलत भए भनेर तिनीहरू माथिको आक्रोश त दिमागभरि भर्या त हामीले हो नि। त्यो भरे पछाडि हामीहरूले जिम्मा लिनु पर्थ्यो। अर्थात् यहाँका मिडियाहरू, पत्रकारहरू जो हिजोको सरकारहरूका व्यथितिका विरुद्ध बोल्छ, जति बोल्छन् त्यतिले लिनु पर्थ्यो, त्यतिले तिनीहरूको जिम्मेवारी हुनुपर्थ्यो। यिनीहरूले किन लिँदैन भने भोलिपल्टको विध्वंसमा गर्न हुने काम पनि गरिरहेछ, गर्न नहुने काम पनि गरिरहेछ। नहुने कामको अब्जस आउँछ भनेर त्यो समूहले आफूलाई नेतृत्वमा लिन चाहेन र यो त्यो दोष भाग्न खोज्यो, त्यो दोष आफूले बोक्न गाह्राले, रेस्पोन्स बोक्न गाह्राले त्यो निरपराध त्यो बालकलाई
लुकाउनु खोज्यो, भाग्नु खोज्यो।
जसले अहिलेसम्म त्यो करप्सनमा नि भाग लिएको छैन, काहीँ केही नि गरेको छैन। बाउ नै करप्टेड भयो भनेदेखि घुस खाएको पैसाले भात खायो होला, तर घुस खाएको पैसा हो कि बाले कमाएको पैसा हो नछुटाउने केटाले मृत्युवरण गरेको छ त्यहाँ। अनि त्यसलाई दोष लगाएर आफू पन्छिनका निम्ति 24 गतिको जिम्मेवारी जेन्जीले गरेको भनेर जेन्जीलाई जिम्मा लगाएर हामीहरू जस्ता मान्छेहरू सुरक्षित ठाउँमा साइड लाग्यौँ।
विध्वंस पनि त्यस्ता मान्छेले गरे, त्यसो विध्वंस पनि त्यस्तै मान्छेले गरे, तपाईँहरू जस्ता भनौँ पाका उमेरले जसलाई फाइदा लिनु थियो,
सुरक्षित विध्वंस सुन्नुहोस् न, म पुल्ठो लिएर गइनँ होला, तर मैले कराउँदै गर्दाखेरि सो कुरोलाई विश्वास गरेर यो दाइले भनेको कुरो सत्य छ, यिनीहरू अपराधी नै हुन्, यिनको सम्पत्ति निखार्नुपर्छ भनेर त्यो सम्झेर पुल्ठो बोक्ने मान्छे त निस्क्यो होला नि त।
तपाईँ जस्तै मान्छे भन्नु खोजे।
विद्रोह गरेर हामीले त एक निष्ठा विद्रोही पैदा गरेन हो, विद्रोहीले त जे नि गर्न सक्छ
त्यसो भए अब यो लामो संवाद होला, मैले जोडेको यो लामो संवाद होला। त्यो विध्वंस, त्यो शून्यता, त्यो देश विध्वंसमा गएको दिनपछि बनेको यो अन्तिम सरकारको काम के हो ठ्याक्कै अहिले तपाईँ बताउनु न।
हो।
76 जनाको ज्यान,
यसले त्यो विध्वंसभन्दा ठुलो उपलब्धि दिनु पर्थ्यो।
यही उपलब्धि सरकार सुशीला कार्कीलाई हामी सरकार प्रधानमन्त्री मान्नुपर्ने, ओम प्रकाशलाई गृहमन्त्री मान्नुपर्ने, मन्त्री केही युवा लगायत कैयौँ चाहिँ व्यक्तिहरू ती पनि चाहिँ कैयौँ चाहिँ सङ्घ संस्थासँग जोडेका मान्छेहरूलाई चाहिँ हामीले मन्त्री मानिदिनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने, यसो यही उपलब्धि मान्ने के हो ठ्याक्कै यो
यसले त कहाँ विदेश भनिदिने मात्रै हो, मलाई मान्न त म मान्दिनँ, भन्न चाहिँ परेको छ। मैले त अहिलेसम्म पनि सम्बोधन गर्दाखेरि सुशीला शेरमान नै भनेर गरेको छु। यो त फुल तिहाईको सरकार हो, दुई तिहाईको होइन। गएको सरकार दुई तिहाईको हो, यो चाहिँ फुल तिहाईको अर्थात् 3x3 को सरकार हो यो।
होइन? नतिजा त आयो ठिक छ, तर यसले फाइदा गरेको देशलाई घाटा गर्यो भने महत्त्वपूर्ण विषय हो नि त।
सुन्नु छैन, आयो यो घाटा गर्यो नि, पुरै घाटा गर्यो नि यो सरकारले।
अब त
3x3 को सरकारले तपाईँको सदस्य नै नभएको व्यवहार गरेन, केही पनि गरेन।
जनताको हितमा काम गर्यो, देशको हितमा काम भएको छ। यहाँ हुँदा हुँदै देशमाथि घात गर्यो, कैयौँ चाहिँ विदेशी संस्थाका मान्छेहरू चाहिँ सरकारमा आए, प्रश्न उठायो भने संवाद चलिरहेछ नि अहिले।
आजको डेटमा म भनौँ सुशीला श्रीमानमा मनमै लागेको कुरो भनौँ म, उहाँले बिहान उठ्दाखेरि सम्झिने दिन थाहा छ तपाईँलाई? अब 100 दिन बिताइहालेँ, बाँकी 80 दिन त हो नि।
माफ दिनु मिल्छ त्यसरी?
योभन्दा अर्को मनमा भए मारिदिनुहोस्। अब तपाईँको यदि योभन्दा अर्को थियो भने
उहाँलाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा चाहिँ चाहना छैन, देशमा भएको व्यक्तिलाई हटाउन चाहना छैन। त्यसो भए सुशील कार्कीमा
आँट छैन, बाहिर निस्केर बोल्नेन्, राज्य संयन्त्रले सहयोग गर्दैनन् भन्लेन्, जेसुकै भन्लेन्, तर उनीसँग यो चाहना छ भने पनि उनले नगरे पछाडि उनीसँग चाहना छैन भनिदिँदा हुन्छ।
जनताले छुट दिन्छ?
जनताले छुट अब दिनु हुँदैन, दिनु हुँदैन, छुट दिनु हुँदैन, जरुरत छैन त भनिसक्यो, औचित्य समाप्त भइसक्यो भनिसक्यो।
अब त्यसो भए निर्वाचनकै संसद पुनर्स्थापना त्यसो भए सरकार काम निर्वाचन गराउने हो।
यो त म त हजुरले भन्दा अराजक होला। संसद पुनर्स्थापना भएर जसलाई गलत तिहार निकालिएको त्यही फर्केर आउँछ, त्योभन्दा लज्जास्पद काम गर्ने कुरो भएन।
यहाँ आएर के फाइदा भयो त त्यसो भए?
एक त्यो फर्केर आउँदा अब निर्वाचनमा जानुपर्छ भनेदेखि अहिलेको अवस्थामा निर्वाचन भनेको यिनै पात्रहरू आउने भएको हुनाले डाका छान्न हतार किन?
यहाँ आएर भयो के त भन्नु खोजेँ
यो देशका त डाकै नभए हाम्रो त जनताका प्रतिनिधि भएन नि,
मैले, ठिक छ तपाईँलाई माने, हिजो डाँका थिए, डाँकाबाट देश हट्यो त भन्नु खोजेँ, सरकार बनेको मान्छे साँच्चीकै पारदर्शी हुन्, इमान्दार, देशप्रति इमान्दार जिम्मेवार बने त भन्नु खोजेँ।
छैन हट्या, काहीँ केही छैन, काहीँ केही छैन।
तपाईँलाई मैले सोधेँ,
यति हो यिनीहरू ती डाकाहरू पनि साइडमा केही एउटा होला घटना दुर्घटना घटाएको थियो, दुर्घटनाको हेर्न दृश्य हेर्न मात्रै गए, अहिले फर्केर जस्ता तस्तै आफ्नै घरमा फर्केर आइसके यिनीहरू। अहिले पनि जो जो मान्छेहरूमाथि हामीहरूले व्यक्तिगत रूपमा आक्षेप र उनीहरूका फाइलहरू जहाँ जहाँ, चाहे अख्तियारमा चाहे सिआइबीमा जहाँ जहाँ फाइल रेडी भएर बसेका छन् र अकुत सम्पत्ति तपाईँ हामीले बजारमा देखेका छौँ, तिनै पात्रहरू अहिले पनि समाजमा हाबी छ।
ल ठिक छ, 2 महिना पछाडि निर्वाचन गरौँ, 6 महिना पछाडि निर्वाचन गरौँ, तपाईँले मैले माने ल ठिक छ, समय पुग्दैन होला, यी मान्छेलाई विस्थापितै गरौँ। हिजो राजसभा पनि जन्मियो, मधेसका पार्टी त्यत्र जन्मेका छन्, काङ्ग्रेस मात्र जन्मेको छैन यो देशमा, यिनकै विरुद्ध भने सबै पार्टी जन्मेका हुन्। आज सुन्यो भने कतै चाहिँ नि जातीयता कुरा छ, कतै चाहिँ नि क्षेत्रको कुरा छ, कतै भाषाको कुरा छ, कतै प्रदेशको कुरा छ। योभन्दा बाहेक देश विकास र नेपाल भन्ने काहीँ पनि संवाद सुनिँदैन। भनेपछि पार्टीको सङ्ख्या बढ्दैछ। यसपटक पनि ल 6 महिना पछाडि निर्वाचन गऱ्यो भने अझै 6 महिना पछाडि निर्वाचन, अब देशमा यस्तो खालको विखण्डन होला, सामूहिक भावना होला, देश विकासको कुरा होला, आर्थिक क्रान्ति होला, नेपाल भन्ने चाहिँ हामी सबै एक ठाउँमा गएर चाहिँ काम गर्छौँ भने आधार छ कहीँनिर?
143वटा पार्टीमध्ये 143वटा पार्टीमा अहिले निर्वाचन आयोगमा दर्ता कायम रहेका झन् त 213वटा दर्ता भए। यति बेला विद्यमान अवस्थामा दर्ता कायम रहेका 143 मध्ये 143वटा 100% दलहरूले वास्तविक अहिलेको आवश्यकता जुन हजुरले अहिले उठाउनु भयो नि, एउटा पनि छैन, एउटा पनि छैन
एउटा भाषा बोकेर पार्टी खोलिएको छ, एउटा भाषा बोकेर पार्टी खोलिएका छ, संस्कार हटाउनुपर्छ भनेर पार्टी खोलेका छन्, संवाद हामी सुनिरहेको छौँ त।
एकदम। अनि सुन्नुहोस्, अर्को तपाईँलाई थाहा छ, हिजोका दलहरू नेपालका दलहरू थिए, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू थिए। यिनीहरू जसरी सरकारी सम्पत्ति हिजो निजीकरण भयो, यी दलहरू स्वतः निजीकरणमा गए। निजीकरण होइन, ओलीको पार्टी
ल ठिकै छ त्यहाँ। तर अबको निर्वाचनबाट यहाँ प्रश्न के हुँदैछ, अबको निर्वाचनमा के संवाद आउँदैछ भने अब आइएनजीका पार्टीहरू आउँदैछन् भने पनि संवाद चलिरहेको छ त।
हो, त्यो भन्दैछु म त्यो भन्दैछु।
अनि अब ठिक ठाउँमा जाउँ हामी त्यसो भए।
यी पुराना पार्टीहरू निजीकरण भए, निजी कहाँ गए? त्यो निजीकरण पार्टी भयो भनेर विद्रोहका आवाजहरू हामीले उठायौँ। अब नयाँ दर्ता भएका कम्पनी रजिस्ट्रारको कार्यालयमा पिभिटी, कुलमानको पार्टी, दुर्गा प्रसाईको पार्टी, हर्क साम्पाङको पार्टी, गोपीलाल नेउपानेको पार्टी, व्यक्ति पिछेको पार्टी भएको छ अहिले। व्यक्ति नयाँ रजिस्टर भएका पार्टी तपाईँको राज्यको पार्टी होइन नि ती, निजी फलानाको पार्टी, प्राइभेट लिमिटेड।
अझ फेरि सोध्दैछु म, त्यहाँभित्र ती पार्टीभित्र ती व्यक्तिभित्र देश खोजिया छ कि कतै बाह्य गन्ध आउँदैछ भन्ने महत्त्वपूर्ण विषय हो। भाषा खोजिया छ, संस्कार खोजिया छ, आफ्नै पौरखमा चाहिँ यो देश बनाउनुपर्छ भन्ने खोजिया छ कहीँ?
यिनीहरू हिजोको निजीकरण भएको कम्पनी सरहको कम्पनी बनाउनलाई मात्रै खोजिया छन् यो नयाँले। मेरो दल ठुलो हुनुपर्छ, त्यस पछाडि ओली जस्तो म हुनका लागि, प्रचण्ड जस्तो म हुनका लागि, शेरबहादुर जस्तो म हुनुपर्छ, त्यो भन्नका लागि मात्रै खोलिएका हुन् पार्टीहरू।
त्यही भएर तपाईँलाई म सोध्दैछु, अब केपी शर्मा ओलीलाई कसरी गलत भन्ने, देउबालाई कसरी गलत भन्ने, नयाँ नयाँ पात्र पनि त्यस्ता आइदियो भने त देश विध्वंस बाहेक सही ठाउँमा जान्छ भने आधार छ। निर्वाचन होला, संसदमा आउलान्,
यिनीहरूबाट जाँदैन, यसबाट जाँदैन, यसबाट जाँदैन। मैले बुझेको प्रजातन्त्र, सुन्नुहोस् न, मैले बुझेको प्रजातन्त्र, हिजो प्रजातन्त्र बोल्दाखेरि बहुदलीय व्यवस्थालाई प्रजातन्त्र भनिन्थ्यो भनेर, त्यही भनेर हामी दलभित्र पनि आबद्ध भएको हौँ।
भुवाङ पार्लियामेन्ट बन्ला, फेरि यसरी निर्वाचन होला, फेरि टुट्छ फेरि फुट्छ।
त्यो दल भनेको प्रजातन्त्र नभएको चिज रहेछ, अहिले थाहा पाएँ मैले। त्यो बहुदल अ काइन्ड्स अफ डेमोक्रेसी, दलगत डेमोक्रेसी रहेछ, दलको डेमोक्रेसी रहेछ, त्यो इन्डिभिजुअल डेमोक्रेसी, व्यक्तिको डेमोक्रेसी होइन रहेछ। जहाँ अनुशासनमा बसिन्छ त्यहाँ व्यक्तिगत डेमोक्रेसी कहाँनिर आउँछ? अनि दलगत तानाशाह निस्किने हो त्यहाँ। अहिलेसम्म तपाईँ र मैले लगभग तपाईँले कतिवटा चुनाव भ्याउनु भएको नि, मैले 47देखि यो व्यवस्था सुरु भएदेखिको निर्वाचनमा भाग लिएको मान्छे म र मतदान गर्दै आएको मान्छे म, तर अहिलेसम्म मैले मेरो प्रतिनिधि छानेको छैन, मैले मेरो प्रतिनिधिलाई भोट हालेको छैन। दलले पठाएको व्यक्तिलाई, दलले छानेको व्यक्तिलाई, दलको प्रतिनिधिलाई सदर गर्नको निम्ति मात्रै मत हालेको छु मैले। टिकट कहाँ दियो?
ल हिजोसम्म सबै गलत ठिक छ, हिजोसम्म सबै गल्ती भएको थिए, सबै कुरा गलत थिए, हिजोका मान्छे गलत थिए, हामीले त्यो संवाद पनि उठायौँ।
जनताले जिताएको होइन नि।
तर यो चरणमा आएर तपाईँलाई मैले प्रश्न गर्दै गर्दाखेरि 76जनाको होली खेलेर विध्वंस पारेर देश, सिंहदरबार जलाएर, न्यायालय जलाएर, देश नै जलाएर, व्यापारिक संस्थामा चाहिँ तोडफोड गरेर विध्वंस मचाएर मात्रै निर्वाचन गराउनको लागि थियो यो घटना, सबै घटना, र केही मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि थियो।
निर्वाचनको नामबाट हामीहरूलाई थुमथुम्याउनका लागि, त्यो आन्दोलनले मागेका कुराहरू नदिनका लागि सहयोगी सिद्धको रूपमा सुशीला श्रीमानको सरकार बन्यो र त्यो उपलब्धिहरू आएन। जति जलन भएको थियो, मैले चाहिँ के देखाएको थिएँ भने, मेरो त त्यही दिन भनेको थिएँ मैले, सिंहदरबार जल्दै गर्दाखेरि, पार्लियामेन्ट जल्दै गर्दाखेरि र सर्वोच्चको आगो निभिसकेका थिएन। हामी 50 वर्ष अगाडि बढ्यौँ, 50 वर्षलाई अगाडि बढियो। जुन व्यक्तिले जसले हामीलाई ब्रेक गरेको थियो त्यो ब्रेक तोडियो। यो क्षति त्यो उपलब्धिका अगाडि केही पनि होइन भनेर बोलेको छु।
अब
बेफाकमा जाने भइसक्यो त्यो संस्था।
प्रश्न जवाब दिनु होला। तिनवटा पाटोहरू छ हाम्रो देशमा, संवाद तिनवटा पाटोमा संवाद हुन्छ अहिले।
3 खरबको क्षति छ।
एउटा यथास्थितिवाद भनेको जो वर्तमानमा छ, पुराना पार्टीहरू जित्नुपर्छ भन्ने संवाद छ, एउटा जेनजीको संवाद आएको छ। अर्को संवाद हेर्ने भने पुरानो संवाद जो 62 सालभन्दा पहिला थियो, राज संस्थाको वकालत हुन्छ। र अहिलेको चाहिँ नि हेर्ने भने केही फेरिफेरिमा चाहिँ नि पुरानो राज संस्थाप्रतिको एक खालको लोयल्टी पनि देखेको छ, राज्यप्रतिको चाहिँ जवाबदेहिता। यति मात्रै होइन, जङ्गबहादुर राणा कति क्रूर थिए, कति जनता शासक जनताप्रति चाहिँ कति क्रूर थिए, त्यसको व्याख्या बखान हुँदैन।
केही इतिहासमा गरिन्थ्यो होला, त्यो अर्को पाटो छ। तर अहिले संवाद गर्दाखेरि जङ्गबहादुरको त्यो चाहिने देशप्रति देखाएको चाहिने विदेशी भूमिमा देखाएको चाहिने गौरवता, त्यो साहस, त्यो बहादुरताको प्रशंसा हुन्छ इतिहास कोट्याउँदै जाने भने। आजको यो संवाद गर्दै गर्दाखेरि भनेपछि हाम्रो देशको लागि भलो कहाँनिर हुन्छ?
एउटा कुरो
पुरातनवादीको संवादमा हामी जानुपर्ने अवस्था आयो कि यथास्थितिमा जानुपर्ने आयो कि जेनजी पुस्तामा गएर हाम्रो देशले सकुन पाउँछ, सुरक्षा पाउँछ, कहाँनिर पाउँछ?
जेनजीमा पनि निचोड छैन र हामीले एउटा चाहिँ डिक्टेटरसिप हुन्छ नि, चेन अफ कमान्डमा चल्ने प्रहरी सङ्गठन र सैनिक सङ्गठनहरू माथिबाट कमान्ड आउने र तलबाट रिक्वेस्ट मात्रै जाने हुन्छ। त्यो सङ्गठन त्यस्तो खाले सङ्गठन हुन्छ। त्यसलाई हामी डिक्टेटरसिपमा नि अब सबैभन्दा कडा डिक्टेटरसिप भनेको मार्शल ल। मार्शल ल हो भनेदेखि तत्कालीन अवस्थाको मार्शल प्रमुख, सुन्नु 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 पाउनु न, म आउँदैछु।
त्यो देश कहाँ जोगियो? देशको औचित्यता कहाँ पुष्टि भयो?
जङ्गबहादुर मार्शल लको व्यक्तिहरू थिए। मार्शल ल हो नि त त्यतिखेर त। जङ्गबहादुरहरू त उनीहरू सैन्य प्रमुखहरूबाट हुँदै आफूले सैनिक राख्दै आएर सैनिकको कमान्डर आफै बनेर आएका मान्छे हुन् नि त। अनि त्यो कमान्डर भएको हुनाले उनीहरूसँग मार्शल ल थियो। मार्शल लको कारणले गर्दाखेरि देशभित्र तानाशाह थियो, तर त्यो मार्शल ल यो देशको सैन्य समूहको नेतृत्व भएको हुनाले जङ्गबहादुर राणा यो देशप्रेमी थियो।
देशमाथि खतरा भएन, जनतामाथि क्रूरता भएन, देशमाथि खतरा भएको थिएन।
देशमा भएन। उसको काम भनेको ऊ सेनाबाट आएको थियो, उसको काम थियो सीमा रक्षा र सीमा अभिवृद्धि। सीमा अभिवृद्धि पनि गरेको छ, सीमा रक्षा पनि गरेको छ जङ्गबहादुरले। अर्थात् अनि काली छैन, गण्डक छैन, त्यो सीमै छैन।
आज के भयो त? आज के भयो? काली छैन, गण्डक छैन हामीसँग,
जङ्गबहादुरले काटिदिएको आँठै छैन हामीसँग। हाम्रो आँटो खोइ जङ्गे पिल्लर खोइ
पिल्लरको अनुसन्धान छैन आजसम्म, पिल्लरको अनुगमनै हुँदैन।
अनुगमनै हुँदैन। त्यतिखेर जङ्गे पिल्लरका नामबाट त्यत्रा पिल्लरहरू हाम्रो गाँसिएका ठाउँमा जङ्गे पिल्लरका दुई तिहाई एक तिहाई पिल्लर हाम्रा गायब भइसके, हराइसके। त्यसको पनि छानबिन हुँदैन अहिले। खोइ त्यसको खोजमेलै छैन। त्यो खोज्यो भने त थरथर काम छ त यहाँ। हिजो जेनजीले सरकारमा पुर्याइदियो सुशीला श्रीमानलाई, अहिले सुशीला श्रीमान त्यो जसलाई कारवाही गर्नुपर्ने हो उनको नाम सुन्ने बित्तिकै थर्कमान भएर बस्नु परेको छ। अहिले त सबैभन्दा मारमा कोही छ भने सुशीला श्रीमान। सुशीला श्रीमानलाई जेनजीको टेलिफोन नउठाए गाह्रो, उताको टेलिफोन आयो भन्न गाह्रो, आयो भन्न गाह्रो। पुराना दलको फोन आयो भने बाहिर निस्केर मलाई उहाँको पनि फोन आयो भन्न गाह्रो, यताबाट जेनजीको फोन गयो भने उठाउँदैन, नउठाउन गाह्रो हो, नउठाइ सुकै नपाउने, उठाउने बित्तिकै सुन्नै पर्ने। त्यही भएर आजभोलि सुशीला श्रीमानले हरेक काम सूर्यास्त पछाडि आजको दिन पनि बित्यो, अब भोलि कसरी बिताउने होला भनेर अब देश बनाउने होइन, उनलाई समय कटाउनु पर्ने छ। यो देशमा सरकारको काम कहिले जाला घाम भनेर विकास नभएको देश भनिन्थ्यो। यो देशको सरकार नै अहिले के गर्छ, कहिले जाला घाम भन्छ। सरकारको काम कहिले जाला घाम, सरकारै त्यही भन्छ अहिले।
काङ्ग्रेसभित्र पनि हिजो देउबा पक्षका केही सांसदले मात्र चाहिँ नि संसद पुनर्स्थापनाको चाहिँ संवाद गर्दै थिए। अब अर्को बलियो पङ्क्ति पनि, शेखर कोइरालाको बलियो पङ्क्ति पनि निर्वाचन हुने अनिश्चितता भयो, समयमा नहोला भन्ने आशंका बढ्यो, संसद पुनर्स्थापना ठिक हो कि भन्ने चाहिँ आभास उहाँले देखाउनु भएको छ। लामो समयसम्म देशलाई ड्रिल गर्न सकिँदैन, असंवैधानिक सरकारलाई चाहिँ हामीले जोगाइराख्न सक्दैनौँ भन्ने चाहिँ खालको संवाद जोड्दैछन्। भनेपछि यता केपी शर्मा ओली बलियो भएर आउनु र काङ्ग्रेसभित्र पनि एक खालको बलियो पङ्क्ति बन्दै आउनु घटनाक्रमले चाहिँ के देखाउँछ दृश्य, र यता सरकारको चाहिँ अनिश्चितता बढ्दै जानु निर्वाचनको लागि
यो त दृश्य देखि नै पर्दैन, यो त प्रष्ट रूपमा थियो। यो जुन दिन यो सरकार गठन गरियो, सरकार गठन गर्दाखेरि धारा 61 को उपधारा 4 लाई आधारमा लियो, त्यही थियो,
पुष्टि हुँदैन,
कामै छैन नि, त्यो थियो। त्यो धारा लिनु नि भनेको यो औचित्यहीन केही समयको लागि केयरटेकरको नियुक्ति थियो, त्यो केही समयका लागि, त्यो विद्रोहको सेलाउन्जेलसम्मको लागि हो,
शून्यतालाई हटाउनुको लागि
हटाउनको लागि। अनि त्यसपछि गएर सुशीला श्रीमानलाई जुन बाटो देखाइयो, यो बाटो तपाईँ जानुहोस् भनेर, त्यो बाटो देखाउँदैका दिन त्यो बानेश्वरको प्रतिनिधि सभा भवन अहिले जल्या छ, अब यता भित्रको बनिसकेका छैन, बस्ने ठाउँ तयार गरुन्जेलसम्म होइन, त्यहाँ फुल स्पिडमा काम भइरहेको छ। सिंहदरबारभित्र प्रतिनिधि सभाका छ, त्यो सदनले त्यो अदालतको आदेश आएका दिन भित्र जानुपर्छ भनेर त्योभन्दा अगाडि आदेश आउनुभन्दा अगाडि यो बनाइसक्नुपर्छ भनेर द्रुत गतिमा सरकार लागेको छ। र रामचन्द्र पौडेलले नानी तिमी होइन तिमी यो बाटो जाने भनेको छ, त्यो हो प्रतिनिधि सभा हो।
प्रतिनिधि सभाका लागि जानलाई देखाइदिएको बाटो हो। र त्यतिखेर रामचन्द्र पौडेलले के भनेको छ थाहा छ? बडो मुस्किलले मैले यो जुक्तिपूर्ण तरिकाले, बडो बुद्धिमत्ता तरिकाले मैले संविधान संरक्षण गरेँ भनेको छ। बुद्धिमत्ता तरिकाले संविधान संरक्षण गरिछु भनेको अर्थ यो सदन गएको छैन है। पख। अनि मैले त्यो दिन स्ट्याटस लेख्नु भएको थिएँ, अब हाम्रा सभासदहरूलाई लङ टर्म फेस्टिभल भ्याकेसन दिनुभयो होइन श्रीमान भनेर भनेको छु मैले।
बिदा, विश्राम गर तिमीहरू केही दिन।
बिदा त हो, विश्राम लामो समयको दसैँ बिदा।
हस् हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
हस्त नमस्कार।
दर्शकवृन्द, आजको संवाद नेकपा एमालेको 11औं महाधिवेशन, सबैलाई शुभकामना छ। एमालेको यो महाधिवेशनले अझ ऊर्जा एमालेलाई दियोस्, अब यो ऊर्जा देशहितमा काम गरोस्, हाम्रो शुभकामना छ। लगायत देशको वर्तमान अन्तरिम सरकारको पाटोमा संवाद गऱ्यौँ। देश आज शून्यतामै छ, देशले विकास पाएको छैन र जनताले सकुन पाएका छैन र त्यो आशा पनि खासै बलियो देखिएको छैन। यो पाटोमा अन्तरिम सरकारले चाहिँ जनताका आकांक्षालाई पुरा गर्न सक्नुपर्छ, शहीदहरूको चाहिँ सपनालाई पुरा गर्न सक्नुपर्छ। आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।